आदरणीय साथीहरू नमस्कार। तपाईहरूलाई हाम्रो युट्युब च्यानल जब्स एन्ड अपडेट्समा स्वागत जनाउँदछु। यदि तपाईले यो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया भिडियोलाई एक लाइक गरिदिएर च्यानललाई सब्स्क्राइब पनि गरिदिनु हुन अनुरोध गर्दछु। विश्वास गर्नुहोस्, तपाईलाई घाटा हुने छैन। हामी यस च्यानल मार्फत तपाईलाई विभिन्न खाले लोकल, नेसनल अनि इन्टरनेसनल लेभलको रोजगारहरूको सुवर्ण अवसरहरू तथा अरू जीवन उपयोगी तथ्यहरूको अपडेट्सहरूले भरिएको जानकारीमूलक राम्रो र रोचक भिडियोहरू अवश्य ल्याइरहनेछौँ।
साइकोलोजी अफ सेल्फ कन्फिडेन्स। हजुर, आजको यो भिडियोमा हामी चर्चा गर्नेछौँ के हो आत्मविश्वासको मनोविज्ञान। सफलताको धेरै कारण हुन सक्छन्, तर यदि यो सफलताको लागि सबैभन्दा महत्त्वपूर्ण कारण के हो भनेर सोधियो भने जवाफ हुनेछ आत्मविश्वास। अमेरिकी मनोवैज्ञानिक डाक्टर नथनियल जिन्सरले आफ्नो पुस्तक the confident माइन्डमा लेखेका छन्, एक व्यक्तिले आफ्नो करियर, सम्बन्ध र सम्पूर्ण जीवनमा कस्तो प्रदर्शन गर्ने भन्ने कुरा उसको आत्मविश्वासमा भर पर्छ। अझ के हो भने हाम्रो आत्मविश्वासको स्तरले पनि अरूले हाम्रो बारेमा के धारणा राख्छन् र उनीहरूले हामीमाथि कति भरोसा राख्छन् भन्ने कुरा निर्धारण गर्दछ। आत्मविश्वास कुनै पनि प्रकारको सफलताको लागि सबैभन्दा महत्त्वपूर्ण कारक हो भन्दा अर्को अर्थ लाग्दैन। आत्मविश्वास के हो? What is self confidence? American Psychological एसोसिएसनको एक रिपोर्ट अनुसार आत्मविश्वास भनेको आफ्नो बारेमा एक वास्तविक र बलियो विश्वास हो। आफ्नो बारेमा एक वास्तविक र बलियो विश्वास नै आत्मविश्वास हो। जीवनमा आउने कुनै पनि राम्रो वा नराम्रो परिस्थितिलाई हामीले सम्हाल्नेछौँ भन्ने सोचले नै आत्मविश्वास देखाउँछ। अर्कोतर्फ भविष्यको बारेमा चिन्तित हुनु आत्मविश्वासको कमीको संकेत हुन सक्छ। डाक्टर नथानियल जिन्सरले फेरि लेख्नुहुन्छ आफ्नो पुस्तक, आफूलाई अरूसँग तुलना गर्दा आत्मविश्वास कमजोर हुन्छ, तर तुलना गर्नु मानवीय स्वभाव हो। यसलाई पूर्ण रूपमा हटाउन भने सकिँदैन, तर कतिपय अवस्थामा सामाजिक सञ्जालमा वा आफ्नो वरपर कसैलाई देखेपछि मानिसमा इन्फेरियोरिटी कम्प्लेक्स हुन्छ र उनीहरूको आत्मविश्वास कमजोर हुन्छ। यस्तो अवस्थाबाट बच्नको लागि आफैलाई आफैसँग तुलना गर्नु उपयोगी साबित हुन सक्छ। संसारभरका मान्छेहरू कस्तो छन् र के गरिरहेका छन् भन्ने कारणले आफूलाई तल्लो ठान्नुको सट्टा हिजो कहाँ थियौं र आज कहाँ छौं भनेर सोच्नुपर्छ। हिजो र आजको बीचमा हामीले आफूमा केही सकारात्मक परिवर्तन गरेका छौं कि छैनौं, हामीले आफैले तोकेका लक्ष्यहरू हामीले कति हदसम्म हासिल गर्न सकेका छौं भन्ने कुरा हेर्दा आत्मविश्वासमा कमी आउँदैन। यदि तपाईँ आफूलाई कुनै पनि परिस्थितिको लागि तयार राख्न चाहनुहुन्छ र आफ्नो आत्मविश्वास पनि कायम राख्न चाहनुहुन्छ भने त्यसका लागि नकारात्मक सोच भएका व्यक्तिहरूबाट टाढा रहनुपर्छ। यो अनिवार्य शर्त जस्तो नै हो। नकारात्मक सोच भएका व्यक्तिहरूबाट टाढा रहन नै पर्छ। वेलनेस कोच स्टेफेनी वाकरले आफ्नो पुस्तक Revive Your Health Gain Strength and कन्फिडेन्समा लेखेकी छन्, नकारात्मक व्यक्ति र नकारात्मक विचारहरूले नै घेरिएको व्यक्तिको आत्मविश्वास बिस्तारै घट्न थाल्छ। उसले आफ्नो बारेमा नकारात्मक सोच्न थाल्छ। मानिसको नकारात्मक सोच समयसँगै आफ्नै सोच बन्न पुग्छ। आत्मविश्वासका लागि पुराना कुरालाई बिर्सेर नयाँ सुरुवात गर्न जरुरी हुन्छ। प्राय मानिसहरूमा आत्मविश्वास कमी तब हुन्छ जब तिनीहरू पहिले कुनै काममा असफल हुन्छन् र तिनीहरू आफ्नो प्रयासमा फेरि असफल हुन सक्छन् कि भनेर डराउँछन्। पुराना कुराहरूले मानिसलाई नयाँ सुरुवात गर्नबाट रोक्छ र उनीहरूको आत्मविश्वास स्तर घट्छ। यस्तो अवस्थाबाट बच्न हामीले असफलताका तितो सम्झनाहरू छोडेर नयाँ सुरुवात गर्न, असफलताबाट पाठ सिक्दै हामीले पछिल्लो पटकको जस्तो गल्ती नगर्ने मानसिकता विकास गर्नुपर्छ। आत्मविश्वास किन यति महत्त्वपूर्ण छ? आखिर आत्मविश्वास किन यति महत्त्वपूर्ण छ र यदि कोही आत्मविश्वासी छ भने यसले उसको जीवनमा कस्तो प्रभाव पार्छ र डाक्टर नथानियल जिन्सरले यसमा भन्नुभएको छ, यदि व्यक्तिमा आत्मविश्वास भरिपूर्ण छ भने उसको जीवनमा यी सकारात्मक परिवर्तन आउन सक्छ। सबभन्दा पहिला राम्रो प्रदर्शन। यदि व्यक्ति आत्मविश्वासले भरिएको छ भने उसको प्रत्यक्ष प्रभाव उसको कार्य सम्पादनमा पर्छ। पढाइ होस् वा करियर वा अन्य कुनै पनि क्षेत्र, आत्मविश्वासको कारणले उसको प्रोडक्टिभिटी अरूभन्दा बढी हुन्छ। स्वास्थ्य सम्बन्ध, यदि पर्याप्त आत्मविश्वास छ भने करियर र व्यक्तिगत कल्याण बाहेक व्यक्ति सम्बन्धको हिसाबले पनि राम्रो स्थिति रहन्छ। एक आत्मविश्वासी व्यक्ति आफ्नो पार्टनर र उसको भावनालाई बुझ्न र व्यवहार गर्न राम्रो स्थितिमा हुन्छ। नयाँ काम गर्ने उत्साह। आत्मविश्वासी व्यक्तिले आफूलाई धेरै ठाउँमा उपलब्ध गराउन सक्षम हुन्छ। ऊ अगाडि बढ्न र जिम्मेवारीहरू स्वीकार गर्न र नयाँ चिजहरू गर्न तयार हुन्छ, जसका कारण उसले करियरमा धेरै अवसर पाउँछन्। आत्मविश्वासको कमीका कारण कतिपय मानिस सही अवसरको पर्खाइमा रहिरहन्छन्। विश्वसनीयता, राम्रो सामाजिक सम्बन्ध, सामाजिक स्वीकृति र विश्वसनीयताको लागि आत्मविश्वास धेरै धेरै महत्त्वपूर्ण हुन्छ। यदि कुनै व्यक्तिले लामो समयसम्म विभिन्न अवसरमा आत्मविश्वास देखाउँछ भने घर होस्, अफिस होस् वा समाज वा कुनै पनि सम्बन्धमा उसको बारेमा भावना निर्माण हुन्छ कि यो काम त्यो व्यक्तिले गर्न सक्छ, उनलाई विश्वास गर्न सकिन्छ र आत्मविश्वास एकदमै महत्त्वपूर्ण रहेको छ।